अन्तत जिल्ला प्रहरी कार्यालय पर्साले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई नियन्त्रणमा लिएको छ। प्रसाईलाई के मानेमा प्रहरीले नियन्त्रणमा लियो त, विषय के हो त, सम्पूर्ण कुराहरू यसै भिडियोमा हामी खोल्ने प्रयास गर्नेछौँ। हामीसँग रहनुहोला। नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। दर्शक महानुभावहरू, पर्सा जिल्लाबाट प्रसाईलाई जिल्ला प्रहरी कार्यालय पर्साले प्रसाईलाई हिजो मात्रै नियन्त्रणमा लिएको छ। के मानेमा के विषयवस्तुमा भन्ने बारेमा चाहिँ हालसम्म नखुलेको भनेर तपाईँहरूमा आज समाचार राख्न चाहन्छु। मेडिकल दुर्गा प्रसाई थुनिनुपर्छ भनेर धेरै ताली बजाउनेहरू पनि धेरै हुनुहुन्छ। जथाभावी बोल्छ प्रसाई, अनि उसलाई नथुनेर कसलाई थुन्ने, जे मन लाग्यो त्यही बोल्ने भनेर धेरैले यस्ता खालका कमेन्टहरू अहिले जुन दुर्गा प्रसाई प्रहरीको नियन्त्रणमा आइसकेपछि, केही खबरहरू सार्वजनिक भइसकेपछि, न्युजमा होइन त्यस भइसकेपछि चाहिँ धेरैले आफ्ना विचारहरू राखिराख्नु भएको छ। के मेडिकल व्यवसायी दुर्गा प्रसाई के समातिनु पर्थ्यो? कि जनताको लागि, जनताको हितको लागि उनले बोलेका थिएनन्? उनले बोलेका शब्दहरू राम्रो थिएन? थिएन भने थिएन भन्नुहोस्, राम्रो थियो भने राम्रो थियो लेख्नुला पनि कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुला। आफ्ना विचारहरू राख्न पाउने अधिकार तपाईँसँग छ है। दुर्गा प्रसाई के मानेमा समातिए, के मानेमा थुनिए, के मानेमा प्रहरीको फन्दामा परे भन्ने बारेमा हालसम्म केही पनि बाहिरिएको छैन। तपाईँहरूले मैले यो कुरा जानकारी गराएँ। धेरैको अभिव्यक्ति छ, दुर्गा प्रसाई जथाभावी बोल्छन् अनि समातिन्छन् त, त्यस्तालाई नसमाति कसलाई समात्ने भनेर धेरैले यस्ता खालका कुराहरू पनि लेखिराख्नु भएको छ, बोलिराख्नु भएको छ। तपाईँहरूको विचारमा के लाग्छ? दुर्गा प्रसाईले जनताका लागि उठाएको आवाजहरू जुन भाषणमा बोल्छन् शब्दहरू, त्यो राम्रो हो कि होइन? मुनि कमेन्ट बक्समा अमूल्य विचारहरू भने तपाईँहरूले लेख्न सक्नुहुन्छ। हामीले तपाईँहरूका लागि भनेर कमेन्ट बक्सलाई खुल्ला गरेर राखेका छौँ है, हामीले बन्द गरेका छैनौँ कमेन्ट बक्सलाई। आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। आजको बसेबाट म ज्ञापन बिदाउन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँहरूको बाँकी समय शुभ बितोस्।